एउटा नेपालीले अर्को नेपालीको घर जलाउने प्रेत नेपाली अनुहारमा कसरी प्रकट भयो? धेरै गम्भीर विषय हो। नेपाली मन, नेपाली मानसिकता, नेपाली सभ्यता, नेपाली संस्कृति कहाँ हराउँदै गयो? नेपालमा जे भयो त्यो नेपाली होइन। नेपालमा जसले जे गर्यो त्यो नेपाली होइन। नेपालीले यसरी नेपाल जलाउन सक्दैन। नेपाली नागरिकता बोकेको छ भने पनि त्यो कसैको भरिया हो, त्यसले मात्रै जलाउन सक्छ। त्यसो भएर यो सबै कुराबाट नेपाललाई मुक्त गर्नु छ। यति बेला यो सबै घटनाक्रमले एउटा भयावह परिस्थिति निर्माण भएको छ। देशकै अस्तित्व सङ्कटमा परेको छ। यो देशकै अस्तित्व सङ्कटमा परेको बेला यस सङ्कटबाट देशलाई मुक्त गर्नु परेको छ। यस्तो बेलामा राज्य प्रश्न उठ्छ गम्भीर रूपमा, राज्य खोइ, राज्यका अङ्गहरू खोइ, जनताको प्रतिनिधित्व गर्ने, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने सार्वभौम संसद भङ्ग गरियो, त्यसको भवन आगो लगाइयो, प्रदेश सभाहरू आगो लगाइए, पालिकाहरू आगो लगाइए। किनभने प्रतिनिधिमूलक संस्था, प्रतिनिधिमूलक व्यवस्था, प्रतिनिधिमूलक संस्थाका कार्यालयहरू अथवा प्रतिनिधिमूलक भन्ने बित्तिकै लोकतान्त्रिक संस्था, व्यवस्था, संरचना र तिनका पक्षमा रहेका शक्ति, पार्टी र व्यक्तिहरू देख्नै भएन, तिनीहरूमाथि केन्द्रित गरेर आगजनी, तोडफोड, लुट।